कुनै समय युट्युबमा विजय शाही भन्ने व्यक्तिको चर्चा एकदमै चलेको पाइन्थ्यो। त्यो समयमा विजय शाही आफूलाई मेमोरी किङ हुँ भनेर भन्थे। मतपेटिका छोएकै भरमा कसले जित्छ र कसले हार्छ भन्ने कुराहरू गर्थे। आफूमा दैवी शक्ति भएको कारणले गर्दाखेरि ठुला ठुला पुस्तकहरू सजिलैसँग छोएकै भरमा पढ्न सक्ने र याद गर्न सक्ने र लेख्न सक्ने भन्ने कुराहरू गर्थे। के उनले 3 करोड नेपाली जनतालाई चुतिया बनाउन खोजेका हुन् या उनले गरेका ती डेमो र उनका चमत्कारहरू सही हुन्? आउनुहोस् आजको भिडियोमा जान्ने कोसिस गर्। नमस्कार, मेरो नाम हो निराजन अधिकारी, तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो कुरा हो। तिनै विजय शाहीको बारेमा सानो भिडियो ल्याएर आएको छु। अन्तिमसम्म भिडियोलाई हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेज सुनौलो कुरालाई फलो गर्नु नबिर्सनु होला है त। आउनुहोस् सुरु गरौँ आजको भिडियो। कर्णालीको दुर्गम भेग कालीकोट जिल्लाका स्थायी बासिन्दाका रूपमा चिनिने विजय शाही आफूलाई मेमोरी किङ हुँ र आफूले आविष्कार गरेको फर्मुलालाई सम्पूर्ण नेपाली जनताहरूलाई बाँड्ने र उक्त नेपाली जनताहरूलाई शिक्षित बनाउने उनी प्रण गर्छन्।
फर्मुलाको आविष्कार गरेको छु। त्यो फर्मुलाले सम्पूर्ण नेपालीहरूलाई योग्य प्लस दक्ष।
विक्रम सम्वत 2076 सालको कुरा हो। त्यतिखेर उनी आफूले मेमोरी किङ भनिएको विधामा champion book of world record राखेको भन्दै भाग्य नेउपानेको च्यानलबाट उनी सार्वजनिक हुन्छन्। त्यसपछि उनी धेरै सेलिब्रिटीहरूसँग मिल्छन्, कहिले कलाकारसँग मिल्छन्, कलाकारसँगै डेमो देखाउँछन्, कहिले प्रधानमन्त्रीसँग मिल्छन् त कहिले पत्रकारहरूसँग मिलेर डेमो देखाउँछन्। त्यस्तो सेलिब्रिटीहरूसँग मिल्दै जाँदाखेरि उनी एकदमै धेरै चर्चित भइसक्छन्। उक्त चर्चाको त कुरै गर्न सकिँदैन, सबै नेपाली जनताहरू उनलाई चिन्न थाल्दछन्। विजय शाही भन्ने बित्तिकै हाम्रो लागि एकदमै ठुलो व्यक्ति हो भन्ने कुरा नेपाली जनतामा बसिसकेको हुन्छ। त्यति चर्चाको शिखरमा पुगेका विजय शाहीलाई उनको चमत्कार देखेर ऋषि धमलाले आफ्नै जनता जान्न चाहन्छन् कार्यक्रममा उनलाई निमन्त्रणा गरे र उनी त्यहाँ पुगे। ऋषि धमलाकै कार्यक्रममा उनले डेमो देखाए। उनले 3 मिनटमा महाभारत र 5 मिनटमा नेपाली शब्दकोश पढेर सके।
126।
वाह वाह विजयजी, congratulation, congratulation, great successful person.
Thank you sir, thank you sir.
ऋषि धमलाको कार्यक्रम सकिसकेपछि केही दिनपछि विजय शाही रिपोर्टर्स क्लबले आयोजना गरेको कार्यक्रममा उपस्थित भए। त्यहाँ अरूले ल्याएको किताबहरू पढ्ने र अरूले ल्याएको किताबबाट नै क्यामेराको अगाडि नै डेमो देखाएर प्रष्ट पार्ने भन्ने कुराहरू अरू जनताहरूले गरे, तर विजय शाहीले त्यो कुरा मानेन। आफूले ल्याएको किताबहरू पढ्ने भन्ने कुराहरू गरे र उनी आफूले ल्याएको किताबहरू पढेर यसरी डेमो देखाउन। यदि उनीमा साँच्चीकै त्यो क्षमता थियो भने उनले रिपोर्टर्स क्लबको अगाडि क्यामेराको अगाडि डेमो देखाउन सक्थे। त्यसपछि उनले गरेको त्यो फ्रडको धन्दा थाहा भइसक्छ। शाहीले एससीमा बी प्लस ल्याएका र 18देखि 20 घन्टासम्म पढेर उनले प्लस टूमा कलेज टप गरेका कुराहरू बताउँछन्। त्यही समयमा उनले एउटा फर्मुला आविष्कार गरे, जुन फर्मुलाको नाम उनले द विजय शाही फर्मुला राखे। त्यही फर्मुलाहरू नेपाली जनताहरूलाई सिकाएर विश्व सामु शिक्षित बनाउँछु भन्ने कुराहरूको ग्रहण गर्न थाले।
नेपाली जनताहरूलाई साँच्चै यो शिक्षित बनाउँछु।
विजय शाही एक ठग हुन् भन्ने कुराहरूको प्रमाणित भइसक्छ।
यो चाहिँ के रहेछ यो कागज भाइ?
विजय शाहीले 3 करोड नेपाली जनतालाई मात्र ठगेनन्, विजय शाहीले 5-5 पटकसम्म वर्ल्ड रेकर्ड राखेका स्ट्रङ मेमोरी पावर भएका अमेरिकी नागरिक नेसनल डेलिसलाई समेत उनले ठगिदिए।
Touching the line, right? There's like a little gap there. Am I crazy? No. This is what he gave me. Yeah. No gap.
Step appending to econom, it is the I Moser account of. Sir, thank you sir, thank you sir.
Very nice. Very nice. So, wow.
Yes, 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 America.
Yeah.
युट्युबमा यो भिडियो सार्वजनिक भइसकेपछि
हो, उनले सिङ्कतिर हेरेर मोबाइल फेरि चेक गर्छिन्। अब नेल्सन फेरि 269 पेज मेमोराइज गर्न दिन्छन्। अब उनी चर्को चर्को आवाजमा कराउँदै पढ्न थाल्छन्। त्यति बेला त्यहाँ रेकर्ड भइरहेको हुन्छ।
नेपाली जनताहरूलाई थाहा भयो कि विजय शाही एक फ्रड हो। अहिलेको युगमा सामाजिक सञ्जालले हामीलाई एकदमै धेरै माथि पुर्याइरहेको देख्न सकिन्छ।
सामाजिक सञ्जालमा हामी राम्रा कुराहरूलाई कम र नराम्रा कुराहरूलाई बढी हेर्ने चलनले गर्दाखेरि हामी नेपालीहरू एकदमै तल्लो स्तरका भइसकेको हामी पाउँदछौँ। हाम्रो कन्टेन्टहरू एकदमै धेरै फरक हुन्छ। हामी कुनै विषयवस्तुभन्दा कहिले बाहिर गएर कन्टेन्टहरू बनाइदिन्छौँ, कहिले विषयवस्तु नै नआउने खालको कन्टेन्ट बनाइदिन्छौँ। मान्छेहरूको मानसिकतालाई नै एकदम कमजोर हुने खालको कन्टेन्टहरूले गर्दाखेरि सामाजिक सञ्जालको दुरुपयोग गरिरहेका छौँ कि जस्तो पनि लागिरहेको छ। विजय शाही एकैले मात्र त्यो फ्रड काम गरिरहेका होइनन्, अरू व्यक्तिहरूको पनि हात रहेको देख्न सकिन्छ।
उहाँले भन्नुभयो कि यो किताबको विषयमा कुरा गर्नुभयो, यो विषयमा भोलि मात्रै, भोलि या पर्सि।
अहिलेको समयमा विजय शाही जस्ता फ्रड व्यक्तिहरूले गर्दाखेरि हाम्रो समाजमा केही राम्रो गर्छु र राम्रो गरेर सञ्जालमा सार्वजनिक हुन्छु भन्ने कुराको एउटा आत्मबल भएका व्यक्तिहरू अब पछाडि पर्ने हुन् कि भन्ने कुराहरू पनि लागिरहेको छ। किनभने विजय शाही फ्रड निस्के, अरू पनि राम्रो सोच भएको व्यक्ति यदि सामाजिक सञ्जालमा आउँछ भने, आयो भने यो पनि फ्रड हो है भन्ने खालको हामी नेपाली जनतामा पक्कै पनि भाव हुनेछ। राम्रोसँग खोज अनुसन्धान गरेर मात्र रिपोर्टहरू तयार गर्नुपर्छ। आउँछ, म सबै गर्न सक्छु, म एउटा मेमोरी किङ हुँ भन्ने भनाइलाई मात्र सीमित राखेर हामीले कसैलाई सामाजिक सञ्जालमा ल्याउनु हुँदैन। अहिले 2 महिना अगाडि मात्र एउटा भिडियो सार्वजनिक भयो। त्यो भिडियोमा विजय शाहीले आफ्नो राष्ट्रिय गान पनि नभनेको कुराहरू यो भिडियोमा हेर्न सक्नुहुन्छ।
विजय सर मेमोरी किङ हुनुहुन्छ, राष्ट्रिय गान बताइदिनु फेरि।
कारणले गर्दाखेरि हामी कुनै पनि भिडियो बनाउँदाखेरि त्यसलाई खोज अनुसन्धान गरेर मात्र भिडियो बनाउने र सामाजिक सञ्जालमा सार्वजनिक गर्ने भन्ने कुराहरूको ग्रहण गर्दै आजको भिडियो यहीँ समाप्त भएको घोषणा गर्छु। हस्त नमस्कार। विजय शाही।
Is a scam artist and a fraud.